देशभक्त नेपाली जनताले जान्दैनन् पार्न चेपारो, हो कि होइन भन्नुहोस् त? देशभक्त नेपाली जनताले जान्दैनन् पार्न चेपारो, दिदीबहिनी दाजु भाइलाई जोजोलो पालासो सेवारो। मैले यति गरेर सबैलाई नमस्कार गरेँ। आज यो स्थानमा यो देशका भविष्यका कर्णधार देखिरहेको छु, यो देश बनाउने जुधारू योद्धाहरू देखिरहेको छु, यो देश बनाउने आदि आकाश ढाक्ने नारीहरूलाई देखिरहेको छु। म त भर्खर 7 र 2 27 भएँ, 7 र 2 27 वर्षको मान्छे आज यहाँ साँच्चै 27 वर्षको जस्तो मलाई अनुभूति भइरहेको छ। र म सबैभन्दा पहिले यहाँका युवाहरू, यहाँ उपस्थित हुनुभएका सारा युवाहरूलाई म एउटा गीतबाट सुरु गर्न चाहन्छु। संसार बनाउने युवा शक्ति हो, संसार बनाउने युवा शक्ति हो, भविष्यका निर्माता हे देशभक्त हो। ए मान्छे बस्ने राष्ट्रको निर्माण गर्नु छ, एकताको राको बाली रात चिर्नु छ, एकताको राको बाली रात चिर्नु छ, संसार बनाउने युवा शक्ति हो। मैले यसरी सुरु गरेँ। अब यहाँ नारीहरू पनि हुनुहुन्छ, फेरि पुरुषलाई मात्रै भन्यो हामीलाई चाहिँ भनेन भन्ने होला। अब म नारीलाई अलिकति ऊर्जा दिन चाहन्छु। शक्तिको रूप हो नारी, सृष्टि बीज चराचर, नारीलाई नकारेर मानिस बाँच्न सक्छ र? कसैका श्रीमती नाता, कसैका बहिनी दिदी, मान्छेको बाँच्ने सार सृष्टिको यही हो विधि। माया र प्रेमका खानी अमृत झैँ गुलियो रस, नारीलाई हेला गर्ने पुरुष नै हुन राक्षस, नारीलाई हेला गर्ने पुरुष नै हुन राक्षस। नारी कोमलतामाथि जसले ठेस पुर्याउँछ, त्यस्ता पाखण्डी मान्छेले हन्ड र दुःख पाउँछ। छेडीका मोलका निम्ति चरित्र हर्ने सठ, विकृति मास्नका लागि महिला वर्ग हो उठ, विकृति मास्नका लागि महिला वर्ग हो उठ। मैले यति नारीहरूको लागि पनि यति सम्मान जनाएँ।
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।
मलाई सबैभन्दा पीडा यो देशका होनहार युवाहरू विदेशमा, विदेशको खाडीमा विदेशीको गुलाम भएर दुई पैसा कमाउनका लागि आफ्नो स्वाभिमानलाई त्यहाँ बिक्री गरिरहनु भएको छ। सबैभन्दा दुःख लागेको कुरा, अब ती विदेशमा बसेका विदेशी दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, हे विदेशमा बसेका दाजुभाइ, विदेशमा बसेका दाजुभाइ, कपुतले रुवाए आमालाई हाम्रो नेपालमा, ए हाम्रो नेपालमा जन्मदै 70,000 ऋण छ कपालमा। सधैँभरि विदेशमा नबस, सधैँभरि विदेशमा नबस, विकास गर्न फर्क है स्वदेश भन्छिन् आमाले, ए भन्छिन् आमाले, तिमीलाई बोलाउँदैछन् जुन घामले। ए विदेश बसी कमाएको धनले, विदेश बसी कमाएको धनले, शान्तिप्रिय नेपाली मनले, माया नमार, माया नमार, जन्माउने आमालाई शोकमा नपार। म यति विदेशमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यति आह्वान गरेँ र यस मिडिया मार्फत, यस कार्यक्रम मार्फत तिनीहरूमा पनि सन्देश पुग्यो भन्ने म चाहन्छु। अब यो देश रोएको कतिजनाले देख्नु भएको छ, हात उठाउनुहोस् त। यो देश रोएको देख्ने मान्छे को को हुनुहुन्छ, हात उठाउनुहोस्। देशको दुर्दशा हेरी बाँच्न खोज्ने कपुत हो राष्ट्रको निम्ति जो मर्छ साँच्चीकै त्यो सपुत हो। माग्दैन देशले बोली जानेर दिनुपर्दछ, राष्ट्रले खुसीका साथ दिएको लिनुपर्दछ। म यसो भन्ने मान्छे। त्यसो हुनाले देशको दुर्दशा देख्दा छाती चिरिन्छ चरचरी, मलाई चाहिँ त्यस्तो लागेको। देशको दुर्दशा हेर्दा छाती चिरिन्छ चरचरी, स्वाभिमानी नेपालीको आँसु झर्दछ बरबरी। के यही हो गणतन्त्र? के यही हो गणतन्त्र? भ्रष्ट मालिक भइरहने, बनाए जनता मूर्ख चुनाव पछि रोइरहने, बनाए जनता मूर्ख चुनाव पछि रोइरहने। यो स्थिति छ हाम्रो देशको। त्यसो हुनाले मैले अब तपाईँहरूलाई ढाका टोपी त मैले मात्र लगाएको देखेँ, आज कसैले लगाएको छैन, युवाहरूले गर्मी भएर होला होइन। मैले त के भन्ने गरेको छु, जबसम्म म र मेरो राष्ट्र भन्ने भावना सबै नेपालीमा जागृत हुँदैन र हामी नेपालीहरू जबसम्म आत्मनिर्भर भएर बस्न सक्दैनौँ तबसम्म देश स्वाधीन हुँदैन। आत्मनिर्भरमुखी व्यवस्था नभइकन हाम्रो राष्ट्र स्वाधीन हुँदैन। त्यस हुनाले मैले भनेको छु, म मेरो राष्ट्रको निम्ति गर्न अर्पण तन मन, क्षितिज बेगले छेडिसकेको हुम जनमन, न्यायमूर्ति खडा राख्ने म हुँ घातक दुष्टको, स्वावलम्बी सदाचारी स्वाभिमानी म राष्ट्रको। उच्च शिखर सगरमाथा चिसो स्वच्छ समीरमा, हुर्केको हुँ म नेपाली ढाका टोपी छ शिरमा। स्वर्गभन्दा पनि राम्रो सौन्दर्य ठाउँमा रमी, बाँच्न पाउनु सौभाग्य मलाई छैन केही कमी। यो भावना हामी सबै नेपालीमा जागृत होस्। हामी सबै नेपाली भएर बाँच्न सकौँ, नेपाली भएर हाँस्न सकौँ, नेपाली भएर विश्वमा वीर गोर्खालीको नामलाई उच्च राख्न सकौँ। मेरो चाहना यति हो। तपाईँहरू युवाहरूलाई मेरो अनुरोध, म 7 र 2 27 वर्षको युवाले म तपाईँहरूलाई भन्दैछु, अब साँच्चै भन्नु भने मैले त भन्ने गरेको छु, मातृभूको रक्षा गर्ने कसम खाएर, मान्छे मान्छे जम्मै जुटी जम्मै एकजुट भएर, नेपाल आमासँग वर माग्नु पर्दछ, यो देशका युवा शक्ति जाग्नु पर्दछ, यो देशका युवा शक्ति जाग्नु पर्दछ। कपुतका कुचक्रमा फस्नु हुँदैन, देशभक्तले हात बाँधी बस्नु हुँदैन। हाम्रो देशको संस्कृति र भाषा भेषले ए ल अघि बढ लौ युवा हो भन्छ देशले, अघि बढ लौ युवा हो भन्छ देशले। देशको यो आह्वान छ। त्यसो हुनाले तपाईँहरूलाई म अब एउटा गीत गाउन चाहन्छु। यो देश बचाउन तपाईँहरू चाहनुहुन्छ सबैजना, होइन? यो देशको माया छ सबैलाई? यो देशको माया छ भने यो गीतलाई ध्यानपूर्वक, यो देशको माया पहिले हामी यो देशको माया गर्नुपर्छ, हामी नेपाली भएर बाँच्न जान्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ हामीले भने अब म गीतबाट तपाईँहरूलाई भन्न चाहन्छु। भ्रष्टाचार मास्न जनतासँग हाँस्न, भ्रष्टाचार मास्न जनतासँग हाँस्न, राजनीति विकृतिका दारा नङ्ग्रा भाँच्न, राजनीति विकृतिका दारा नङ्ग्रा भाँच्न, देशभक्त राष्ट्रवादी जाग्ने बेला भो, ए देशभक्त राष्ट्रवादी जाग्ने बेला भो, ए नागरिक र देश बचाउन लाग्ने बेला भो, नागरिक र देश बचाउन लाग्ने बेला भो। उठ नेपाली हो जाग नेपाली, उठ नेपाली हो जाग नेपाली, भ्रष्ट कुशासन लुट तन्त्र फालौँ यसपालि, भ्रष्ट कुशासन लुट तन्त्र फालौँ यसपालि। नेता भए भ्रष्ट तस्कर माफियाका साथी, हो कि होइन भन्नुहोस् त?
नेता भए भ्रष्ट तस्कर माफियाका साथी, अत्याचारको कर्म गरे देश र जनतामाथि। लोभी पापी जाली झेली सयौं राजा भाछन्, लोभी पापी जाली झेली सयौं राजा भाछन्। जनता बेकुफ बनाएर शासन गरिरहेछन्, जनता बेकुफ बनाएर शासन गरिरहेछन्। उठ नेपाली हो जाग नेपाली, उठ नेपाली हो जाग नेपाली, जनविद्रोहको ज्वाला सल्कौ यसपालि, जनविद्रोहको ज्वाला सल्कौ यसपालि। यो बेइमानी राजनीतिको दलदलमा नफसौ, यो बेइमानी राजनीतिको दलदलमा नफसौ, देशभक्त राष्ट्रवादी हात बाँधी नबसौ, देशभक्त राष्ट्रवादी हात बाँधी नबसौ। विश्व थर्काउने हामी शूरवीर गोर्खाली, विश्व थर्काउने हामी शूरवीर गोर्खाली। भक्ति थापा वीर बलभद्र बनौ यसपालि, भक्ति थापा वीर बलभद्र बनौ यसपालि। उठ नेपाली हो जाग नेपाली, उठ नेपाली हो जाग नेपाली। जुर्मुराउ तराई पहाड सबै हिमाली, जुर्मुराउ तराई पहाड सबै हिमाली। गुन्डा भ्रष्ट तस्कर माफिया हो होस गर, गुन्डा भ्रष्ट तस्कर माफिया हो होस गर। संसारमा जनशक्ति भन्दा ठुलो को छ र, संसारमा जनशक्ति भन्दा ठुलो को छ र। जनताले कायरका निषेधाज्ञा तोड्दछौ, जनताले कायरका निषेधाज्ञा तोड्दछौ। राष्ट्रघाती दलाल बस्ने कुर्सी सबै फोड्दछौ, दलाल राष्ट्रघाती दलाल बस्ने कुर्सी सबै फोड्दछौ। उठ नेपाली हो जाग नेपाली, उठ नेपाली हो जाग नेपाली। जुर्मुराओ तराई पहाड सबै हिमाली, जुर्मुराओ तराई पहाड सबै हिमाली। मैले यति गीत गाइरहँदाखेरि तपाईहरुलाई जोस पनि आयो होला, तर यतिले मात्रै पुग्दैन। म तपाईहरुलाई अब एउटा यो देशको परिस्थितिको बारेमा एउटा गीत कविता भन्न चाहन्छु। कविता सुन्ने इच्छा छ? बोकाई ऋणको भारी नेपालीका कपालमा, भ्रष्ट तस्कर माफिया नेता भाषण नेपालमा। जनता रुमल्लिरहेका छन् तिनैका शब्दजालमा, जीवन यापन गरिरहेछन् डरलाग्दो अनिकालमा, जीवन यापन गरिरहेछन् डरलाग्दो अनिकालमा। देशभक्त राष्ट्रवादीले जति चिच्याउँदा पनि भ्रष्टकै पछि लागेका छन् जनता निरीह बनी। लुटतन्त्रलाई जनताले लोकतन्त्र भनिरहेछन्, देशभन्दा पार्टीको माया गर्दै झोले बनिरहेछन्, देशभन्दा पार्टीको माया गर्दै झोले बनिरहेछन्। दलाल भ्रष्ट नेताले देश नाङ्गो बनाउँदा, दलाल भ्रष्ट नेताले देश नाङ्गो बनाउँदा, के हेरेर बसेका छन् राष्ट्रवादी भनाउँदा। नाङ्ले पसल थाप्या छन् जुङ्गाको मोलतोल गरी, नाना भाँति फलाक्दैछन् मिडियामा अघिसरी। नबाँच खानका लागि, नबाँच खानका लागि, बाँच्नका निम्ति खाऊ है, राष्ट्र निर्माणका लागि तनमन बाजी लगाऊ है। देश बोलेर माग्दैन जानेर दिनुपर्दछ, राष्ट्रले खुसीका साथ दिएको लिनुपर्दछ। नेपाली अनुहारका ती विदेशीका एजेन्टले दिएनन् शान्तिले बाँच्न दुःख पायौँ नेपालीले। बेवारिसे बनाएर देशका स्रोत साधन एजेन्टहरू लागेका छन् सिङ्गो राष्ट्र बसाउन, एजेन्टहरू लागेका छन् सिङ्गो राष्ट्र बसाउन। मौलिक धर्म संस्कृति बनाएर तहस नहस, मौलिक धर्म संस्कृति बनाएर तहस नहस, राष्ट्रघाती दलाल नेता कुर्सीकै गर्दछन् बहस। अब अल्मलिनु हुन्न भ्रष्टका शब्दजालमा, विदेशी चलखेल गर्न दिनुहुन्न नेपालमा, विदेशी चलखेल गर्न दिनुहुन्न नेपालमा।
मैले यसै भनिरहँदाखेरि तपाईहरुलाई यो बुढाले के कविता भने होला, कस्ता खालको कविता भने होला भन्ने लाग्दो। तपाईहरुलाई म के भन्छु भने, अब म लास्टमा के भन्छु भने, यो देश बनाउने भए, यो देश बचाउने भए, जनता ढाँट्नेलाई नाङ्गे झार पार्नु पर्दछ, राजनीति विकृतिका बङ्गारा झार्नु पर्दछ। पहिले हामी नेपाली भई शानले बाँच्नु पर्दछ, चेपारे र छेपारेका डढालो भाँच्नु पर्दछ, चेपारे र छेपारेका डढालो भाँच्नु पर्दछ। को को हुन् जनता ढाँट्ने निहाली हेर्नु पर्दछ, गोहीका आँसु झार्नेको आँखा नै फोड्नु पर्दछ, देशभक्त तिखारेर विकृति मार्नु पर्दछ, राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु पर्दछ, राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु पर्दछ। यति गरे मात्रै हाम्रो देश समृद्ध बन्दछ र हामी सुखी बन्दछौँ भन्दै म तपाईँहरूको धेरै समय लिन चाहिनँ है। धन्यवाद।
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।